राम्रो जान्छ नि। ल, यस्तो मजाको देखिरहेछ है, हेर्नुहोस् है, के मजाको भइरहेछ। बिहान बिहानको नजारा चाहिँ मजाको भइरहेछ, हेर्नुहोस् है, दामी भइरहेछ है। अनि गाईहरू पनि कराउँदैछ, म चाहिँ गाई दुहुन्छु, अब गाई दुहुनुपर्छ हो। ल, बिहान बिहानको चाहिँ हाम्रो यो गाउँको भ्यू चाहिँ यस्तो मजाको देखिरहेछ है, मजाको भइरहेछ, हेर्नुहोस् है, दामी देखिरहेछ है। ल, पारी धुम्म टक्कै लागेर यस्तो भइरहेको छ। अनि आज चाहिँ दिउँसो घाम लाग्ने रहेछ हो। ल, आज चाहिँ गाई पनि दुहुन्छु नि है, अनि ढिलो उठिपठाएको छु, गाईको बाछा कराइरहेको छ हो। अनि गाई दुहुनुपर्छ, गाई दुहेर फेरि डायरी, अब त्यही हो, बिहानको ड्युटी हो। ल काका, गुड मर्निङ, गुड मर्निङ। हजुर। बाबा पनि उठिसक्नु भएको छ, हँ?
माग्दिनँ नि म।
माग्दिनँ नि हौ म भनेर काकाले के भन्नुहुँदैछ? युट्युबबाट पैसा पठाएछ अरे, ऊ माग्दिनँ नि म भन्नुहुँदैछ है। आयो अलिअलि।
राम्रो हो नि, खुसी लागेर त आएको, मैले बेलुका हेरेँ नि त।
ए हो।
9 बजी हेरेँ।
अब चाहिँ लागेको डायरी, बिहानको ड्युटी है। ल काका, बिस्तारै जानुहोस् ल। ल काका, हामी चाहिँ डायरी अब अनि लागेको अब चाहिँ डायरी। ल ठिक्कै माथिल्लो घरको भाइ पनि आइपुगेछ है। अनि जाउँ भन्दैछ, स्कुटीमै जाने अब चाहिँ हो। के चार्ज गरेको भाइ? हाँ दिपक? ओ दिपक, चार्जमा हालेको? चार्जमा हालेको? कोही नै आएको छैन क्या भाइ? खोइ त, उयो पनि ल्याएको छैन रहेछ त। म लिएर आउँछु ल। दामी देखिरहेछ आज त हिमाली। खुल्ला देखिरहेछ है आज त हिमाल पनि मजाको। अब चाहिँ दुध पनि भरिसकेको है, अनि अब घरतिर फर्किने हो। ल, अब चाहिँ बिहानको ड्युटी पनि खत्तम गरेर आएको है, डायरी पनि पुगेर आइगयो। डायरी पनि पुगेर आयो भए। बिहानको ड्युटी पनि खत्तम गरेँ। आज मनोज ढिलो गएछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र म चाहिँ बिहानको ड्युटी पनि पुरा खत्तम गरेर आइसकेको छु है, डायरी पुगेर पनि। अनि आज चाहिँ मौसम पनि खुल्ला भइरहेको छ, क्या मजाको देखिरहेको छ है। अनि पारी हाम्रो यहाँबाट चाहिँ अलिकति देख्दैन है, अनि अलिक उतापट्टि चाहिँ मजाको देख्छ। कञ्चनजङ्घा पनि दामी खुल्ला देखिरहेको छ है, परबाट अघि अलिकति देखाएँ। अनि अहिले भरे उता गएछु भने चाहिँ तपाईँहरूलाई त्यो कञ्चनजङ्घा पनि देखाउने छु है। मजाको, यति मजाको भ्यू देख्छ त्यो कञ्चनजङ्घाको है, यति दामी देख्छ यहाँबाट है, एकदमै नजिक हो, यहाँबाट चाहिँ नजिक पर्छ, त्यसले गर्दा राम्रो देख्छ है। अनि त्यो पनि देखाउने छु। अब हेर्दैछौँ आजको दिनभरिको भ्लगिङमा है, सो के हुनेछ है। ल, अब चाहिँ खाजाहरू पनि खाइयो है। अनि आज चाहिँ अब धेरै ठिक भयो भनौँ न, ज्वरो मार्की त अब हतपत जाति नहुने, बिस्तारै हुन्छ है। अनि अरू चाहिँ सबै ठिक भइसक्यो अब है। अनि आज चाहिँ फेरि घाँसमा चाहिँ जङ्गल जानुपर्ने, जङ्गल जाने साथीहरूसँग है। अनि रन्जु चाहिँ फेरि जानु पाउँदैन, रन्जुको त त्यही हो बिहानको ड्युटी। अब नानीहरूको स्कुल लागेपछि त नानीहरूलाई के के अब ठिक पार्नु, खाजा खानु के है, अनि त्यस्तो हुन्छ नि त। अब ऊ चाहिँ अब त्यो ड्युटी र म चाहिँ अब घाँसमा जाने साथीहरूसँग है। अनि साथीहरू पनि आउँदैछ। ल, अब चाहिँ बिहानको ड्युटी चाहिँ हिँडेको अब। साइमन किन ढिलो आयो त आज?
ए, आज ढिलै भयो।
हँ?
आज ढिलै भयो।
के?
आइसकेन।
के आएन? खालि फोनमा ल बिजी। यस्तो छ त हाम्रो भाइ त।
ओइ दावा। ओइ दावा।
ल। उठेको छैन क्या हो? सुबत। आज कस्तो मजाको टाइम भइरहेछ है, भ्यू क्या हो, यति दामी देखिरहेछ नि है। खुल्ला यो मौसमहरू नि एकदमै। ए, दाउरा चिर्नु भनेको? सर्दीले चाहिँ हतपत नछर्दो रहेछ है सुरज, सर्दीले हतपत नछर्दो रहेछ आम्मामा। ज्वरो चाहिँ जाति भयो झन्, ज्वरोले पनि सताएको थियो नि मलाई त, त्यो ज्वरो चाहिँ झन् जाति भयो हो।
मजाको भ्यू देख्छ यहाँबाट चाहिँ है, दामी। हो ज्याके जाके, यो हिजो आएको आज फेरि क्या खुल्ला देखिरहेको छ है, अति दामी देखेर। बिहान त मजाको हिमालहरूको क्या दामी देखिरहेको थियो हौ। ल कस्तो मजा खुल्ला देखिरहेको छ आज चाहिँ, यति मजाले उक्रिरहेको। हिउँ त अहिले पर्दैन नि, खुल्ला भइरहेछ है, मजाको देखिरहेछ।
छोपिरहेको।
यो हिउँहरू त देख्दैन पनि यसो, मजाको देखिरहेछ आज चाहिँ, खुल्ला यस्तो मजाको देखिरहेछ है, ब्युटिफुल। हामी चाहिँ जाँदैछौँ घाँसमा, चार भाइ छौँ हो, बिहानको ड्युटी चाहिँ पुरा गर्नुको लागि। उसको त लाग्ने हुन्छ नि हँसिया नै क्या, दामी हुन्छ। वाउ ब्युटिफुल छ आज चाहिँ है, दामी। राम्रो जान्छ नि
उयोसमा मात्रै पाउँछ नि पैसा।
भ्युजको। जति भ्युज जान्छ नि त्यति हो पैसा चाहिँ खास नि त्यसबाटै हुन्छ। ल वाउ अति ब्युटिफुल नजारा चाहिँ। ल हेर्नुहोस् है के मजाको भइरहेछ आज बिहान बिहानको मर्निङ भ्यू चाहिँ यति दामी, यहाँनिर यति दामी देख्छ यहाँबाट है। यही खासियत छ हाम्रो चाहिँ यहाँबाट चाहिँ यति दामी भ्यूहरू देख्छ है। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ टुरिस्टहरू पनि पुरा आउँछ नि त, यस्तो मजाको भ्यू देख्छ नि त। लु हेर्नुहोस् त है, यति खासियत चाहिँ छ नि त यहाँनिर, यति दामी है यो हाम्रो अब यो जग्गाबाट चाहिँ यस्तो दामी भ्यू देख्छ है। अनि अझै आज अघि बिहान चाहिँ कञ्चनजङ्घा खुल्ला थियो, अहिले चाहिँ खुल्ला छैन रहेछ है। अनि खुल्ला भएदेखि चाहिँ अझै मजाको देख्थ्यो है। अनि त्यहाँ पर कञ्चनजङ्घा चाहिँ यति नजिक पर्छ हाम्रो अब जग्गाबाट है, यति हाम्रो गाउँबाट, अनि दामी देख्छ हो। अनि अहिले चाहिँ छैन रहेछ, पुरै बादलले ढाकिरहेको छ हो, त्यसले गर्दा देखेको छैन है। यति दामी है, दामी देख्छ भनौँ न अब यहाँबाट रमाइलो चाहिँ यति रमाइलो छ यहाँबाट हो। त्यो पारी देख्ने जलुकहरू नि है सुशील, यो पारी यो जुन चाहिँ पारी देख्दैछ यो चाहिँ जलुक पर्छ यसलाई चाहिँ। यति दामी है, पछि हिउँ परेको बेला चाहिँ यति दामी देख्छ यहाँबाट हो, यति मजाको देख्छ। डाँडा काँडा है धुम्बोहरू बसेर यति मजाको देखिरहेछ नि। लु हेर्नुहोस् त, आम्माम, यति दामी देखिरहेछ हो। हाँ कुदेछ तिनीहरू त तलै जाने, अन्त कुद्यो होला नि, कुद्दै जाने अरे नि त तिनीहरू त। लु डाँडा काँडा यति मजाको जङ्गल है हाम्रो गाउँ चाहिँ यो सबै। अब चाहिँ गरम हुन थाल्यो है, घामले भेट्नु थाल्यो नि त अब। चिप्लो छ है पुरा है। लु घाँस काट्ने ठाउँमा नै आइपुग्यो हामी चाहिँ। सुशील भाइ चाहिँ यहाँ काट्नेहरू तल, अरू साथीहरू चाहिँ उतै गयो तल जानेहरू उनीहरू चाहिँ, अनि हामी चाहिँ यतै काट्ने। अब भने चाहिँ हाम्रो चाहिँ भारी पुगिसकेको छ है। अनि ऊ सुशील भाइ पनि बोकेर पनि आउँदैछ र हाम्रो चाहिँ उकालो जानुपर्छ नि त है, बाटो चाहिँ उकालो उकालो छ। अनि सुरज भाइ पनि छ है, अनि अर्को भाइ पनि छ, सानो भाइ पनि, उनीहरू चाहिँ उतैपट्टि गएको छ र हामी चाहिँ माथि बिसाएर पर्खिने उनीहरूलाई चाहिँ हो। ल घाँसबाट नै आइपुग्यो अब चाहिँ, गरमले है हत्तु हत्तु भएर। बिहान चाहिँ घाम लागेर झलमल्ल भएको थियो है। अनि अहिले चाहिँ हेर्नुहोस् है मौसम यस्तो भइरहेछ, फेरि धुम्म लागेर है पानी पर्ला जस्तो भइरहेको छ। र यता पनि पुरै धुम्मले छोइसकेको छ है, बादल लागेर है। अनि घाँसहरू पनि पुगिसकेको छ गाईहरूको। अब चाहिँ गाईलाई घाँसहरू हाल्नुपर्छ, अनि बेला पनि भयो है। अनि हाम्रो चाहिँ घाँस चाहिँ त्यही हो, गाईलाई चाहिँ बिहानको 10, 10:30मा हाल्छ है। अनि 10:30 पनि भइसकेको छ। अनि अब घाँसहरू हाल्ने पहिला हो गाई बाख्रालाई। त्यहाँदेखि रन्जु चाहिँ खानाहरू बनाउँदैछ हो। अनि रन्जुले पनि घरमा नानीहरूलाई पुऱ्याएर पनि एक बारी घाँस पनि काटेछ है, बारीमै काटेछ। अनि अब त्यही हो, रन्जुले खाना बनाउँदैछ, त्यहाँदेखि खानाहरू खाएर फेरि बारीको कामहरू गर्नुपर्छ। हाम्रो चाहिँ गाउँ बस्तीमा त्यही हो, अब त्यस्तै छ है कामहरू। यतापट्टिबाट चाहिँ कालो भएर आउँदैछ नि त पुरै। ल यो चाहिँ बाख्राको लागि ल्याइदिएको मैले है घाँस चाहिँ। अनि बाख्रालाई पनि चाहिने, बाख्राले चाहिँ फेरि धुलो घाँस खानु मान्दैन, धुलो घाँस चाहिँ त्यही हो बिगार्छ बाख्राले है। अनि यस्तो घाँसहरू ल्याएर हालिदिनुपर्छ बाख्रालाई चाहिँ हो। गाई बाख्रा पाल्नु सजिलो पनि कहाँ छ र, भन्नु मात्रै सजिलो छ नि है, पाल्नु साह्रो छ। घाँस काटेर हाल्नु पऱ्यो त्यसलाई, गोबर सोबर मिलाउनु पऱ्यो है, सबै कुरो दाना पानी।
ल हाम्रो चाहिँ योपालि चाहिँ बाख्रा बेसी छैन है, दुईवटा मात्रै छ। अनि पहिला चाहिँ पुरा थियो बाख्रा, हाम्रो सबै मासिएको छ है। अनि बाख्रा चाहिँ दुईवटा मात्रै छ हो। अनि म चाहिँ यो बाख्रा खोर सफा गरिदिन्दैछु। यो चाहिँ हो पाठा है, पाठी। अनि त्यो चाहिँ परको चाहिँ खसी हो। खसी चाहिँ ठुलो भएको छ, हेर्नुहोस् है। यो चाहिँ खसी हो, यो चाहिँ ठुलो छ है। ल अब चाहिँ गाई बाख्रालाई घाँसपात पनि गरिसक्यौँ है। अनि अब चाहिँ खानापिना पनि पाकिसकेको छ, रन्जुले पकाइसकेको छ। अनि खानाहरू खाने, त्यहाँदेखि फेरि बारीमा कामहरू गर्नुपर्छ है। र अहिले चाहिँ अलिक शीतल भइरहेको छ, तर घाम लाग्दा चाहिँ गरम चाहिँ अब यति साह्रो गरम हुन्छ है, काम गर्नु पनि सक्दैन बारीमा चाहिँ फेरि हो। अनि शीतल भएकोमा चाहिँ काम गर्नु। ओ को कोले आउनु थाल्दैछ हाम्रो बारीमा? ऊ मकै सक्छ अब, शेष बनाउँछ कोकोलेले चाहिँ फेरि मकै चाहिँ। अब मकै खाने चरा आएछ नि त है बारीमा चाहिँ, मकैले खत्तम बनाइदिन्छ, खत्तम भन्दा पनि खत्तम फेरि। ल, पाक्यो खाना? हँ? खानुपर्छ, खाएर चाहिँ नानीले के भयो?
घाँटी दुख्यो पुरा।
ए अघि कुसुम खाँदै थियो, कुसुम होला। हँ? कसले खानु लागेको थियो कुसुम चाहिँ? घाँटी दुख्यो भन्छ, कुसुम खान्छ अन्त कहाँ हुन्छ? कुसुमले त झन् पारा बिगार्छ नि।
चिरेर हेरौँ क्या यहाँ।
हुन्छ त, चिरेर हेर्छ। कहाँ चिरेर हेर्ने है? ए, यहाँ चिरेर हेर्ने? ल चिरेर हेरिदियो। घरमा बस्दा पनि फोन हो, बारीमा आउँदा पनि फोन हो, हिजो पनि फोन। हाम्रो रन्जुलाई म के गरौँ? हँ? भन्नुहोस् त गाइस, म के गरौँ? घरमा बस्दा पनि फोनै हो, बारीमा आयो भने फोनै हो, जे गर्दा पनि फोन।
खोइ कहाँ छ? कहाँ त भइदेखेन।
एकदम गाइस भन्नुहोस् है के गरौँ है। म चाहिँ अब चाहिँ वाक्कै बनाइसक्यो मलाई त गाइस, खालि फोन खालि फोन।
मैले फकाएर मात्र कहाँ र तिमी फकिन्छ।
ए गाना दामी छ है गाना, क्या मजाको भ्यू देखिरहेको छ। ल पानी आउला जस्तो पो गर्दैछ त अन्त। हँ? पानी आउला जस्तो गर्दैछ। यो त कम्ती हुँदैन त है सयपत्री त रोप्नु अन्त। हँ?
खोर्सानीको बिरुवा जस्तो सेल गरिदिन्छु नि फेरि सयपत्री पनि म।
सयपत्री पनि बिक्नु नि है खोर्सानी जस्तै।
अहिले त म फ्रीमा त केही पनि दिन्न।
हुँ?
फ्रीमा त केही पनि दिन्न कसैलाई। मलाई पनि दिएको छैन कि।
पुग्छ होला यतिले है अहिलेलाई चाहिँ।
आमामामा, यो त कम्ती भएन अचम्म। कहिले रोप्नु सक्ने?
हँ?
कहिले रोप्नु सक्ने?
अनि तिमी आफै त हो नि उकाल्ने अनि त्यत्रो अन्त।
नै, कहिले रोप्नु सक्छ हामीले?
रोप्नु सुरु गरेको? बाक्लै रोपिदिनुपर्छ हौ, बाक्लै बाक्लै रोपिदिनु, पत्ला पत्ला बाक्लै बाक्लै रोपिदिनुपर्छ कि ड्याम्मै फुलोस् न मजाको क्या, ड्याम्मै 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 बाक्लै रोपिदिनुपर्छ। यो पत्ला भन्ने रोपाइ तिम्रो, बाक्लै रोपिदियो त दामी फुल्छ पछि। अन्त हामी लोकल गोर्खे हाटमा लगेर बेच्नुपर्छ ल दुईजना।
बिक्दैन अहिले।
बिक्छ? किन बिक्दैन? हाम्रो यो यताको सयपत्री फुल राम्रो बिक्छ नि, तर मान्छेले बेसी सिलगढीकै मन पराउँछ हौ है। लोकल यताको हाम्रो सयपत्री भन्दा चाहिँ सिलगढीकै बेसी मन पराउँछ नि त मान्छेले।
मैले चाहिँ यहाँनिर है सयपत्री ड्याममै रोपेर सकिदिएँ है। यो चाहिँ दसैँमा चाहिँ ड्याममै फुल्छ नि त, दिवालीमा चाहिँ। यहाँ चाहिँ हर्दीमा माटो लगाएर पनि है सबै सकेछ है। लगाइसकेर माथिल्लोमा गोड्नु हुँदै होला है। यहाँ चाहिँ बिँ गोड्नु थियो नि त, ए त्यो बिँ गोडेर पनि बिसी टिलिक्कै गोड्दै है, बिसी गोडेर पनि जानुभएछ। ऊ माथि शीतलमा बसिरहनु भएको छ है। टमाटर पनि सरेको छ है राम्रोसँगले।
ल हामीले चाहिँ बारीमा अलिकति फुल पनि रोपेर आएको है, फुल पनि रोपिसक्यौँ हो।
ल, आज चाहिँ बेलुकाखेरि पो मजाको घाम लागेर मजाको भ्यू भइरहेछ है, हेर्नुहोस् है, दामी है। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।